समाजसेवी गिभिना मगर फेरि विवादमा। जेनजी आन्दोलन पछिको अन्तरिम सरकार गठनको समयमा हर्क साम्पाङको समर्थनमा बोलेको एउटा छोटो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल भएपछि समाजसेवी गिभिना मगर विवादको घेरामा परेकी छन्। क्लिपमा गिभिनाले हर्क साम्पाङ प्रधानमन्त्री पदको लोभमा रहेको आरोप लगाउनेहरूलाई जवाफ दिँदै भुत्रोको पदको लोभ भन्ने शब्द प्रयोग गरेकी थिइन्।
भुत्रोको पदको लोभ गर्ने हो बिचरा, भुत्रोको पदको लोभ गर्ने हो बिचरा, भुत्रोको पदको लोभ गर्ने हो बिचरा। पदको लोभ गर्ने मान्छेले 6 महिना देऊ मलाई, म 6 महिनामा मैले गर्न सकेन भने म के अरे मेयरको पदबाट पनि बर्खास्त हुन्छु, प्रधानमन्त्रीबाट पनि बर्खास्त हुन्छु भनेर कसैले भन्न सक्छ? पदको लोभ हुनेले भुत्रोको पदको लोभ हुने हो। राम्रो मनले सोचे पो राम्रो हुन्छ होइन, राम्रो विचार लिए पो राम्रो हुन्छ। ए खालि नराम्रै सोचे पछाडि त नराम्रै हुन्छ नि त, नराम्रै देखिन्छ नि त। अनि के अरे 10 चोटि स्ट्याटस लेखेर, 10 चोटि स्ट्याटस लेखे जो पनि आत्तिन्छ, आत्तिसकेपछि लेखिँदैन ए बाबु नानी हो गलत मान्छेको हातमा नपार है, देश खतरामा छ भनेर जो पनि आत्तिन्छ नि। हामी आफै पनि त आत्तिरहेको छौँ नि। कस्तो नेगेटिभ तरिकाले लिइदिने क्या, नेगेटिभ तरिकाले सोचिदिने क्या त्यो कुरालाई। पदको लोभ हुने मान्छेले 6 महिना मात्रै देऊ म गर्छु भनेर कोही आउँछ? गर्न सकेन भने म पदबाट के अरे मेयरको पदबाट पनि निस्किन्छु, प्रधानमन्त्रीको पदबाट नि निस्किन्छु भनेर कसैले के अरे फुलाएर छाती फुलाएर भन्न आउन सक्छ कसैले यहाँ?
उक्त भाइरल क्लिपपछि उनको आलोचना बढेको छ। सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले उनको भाषालाई अशोभनीय र असम्मानजनक भनेका छन्। तर गिभिना मगरले आफ्नो भनाइको बचाउ गर्दै भुत्रो शब्द गलत नियतले नभनेको दावी गरेकी छन्। उनले उक्त शब्दको अर्थ विकृत पारेर प्रचार गरिएको आरोप लगाएकी छन्। हर्क साम्पाङलाई समर्थन गर्दा आफू दिन प्रतिदिन आलोचित बन्दै गएको उनको गुनासो छ। केही समय अघि पनि उनलाई क्यूआर भनेर टिप्पणी गरिएपछि रिसाएर मिडियामा आएकी गिभिनाले आफ्नो अडानबाट पछि नहट्ने बताएकी छन्। हर्क साम्पाङको समर्थन गर्नु गलत हो भन्ने प्रश्न उनले बारम्बार उठाउने गरेका छन्। गिभिना मगर विगतमा सामाजिक अभियन्ताको रूपमा सक्रिय रहँदै आएकी छन्, तर हर्क साम्पाङसँगको खुला समर्थनले उनलाई पटक पटक विवादमा तानिरहेको छ। यो घटनाले सामाजिक सञ्जालमा भाषाको प्रयोग, राजनीतिक समर्थन र व्यक्तिगत आलोचनाको सीमाबारे पुनः बहस सुरु गरेको छ। गिभिना मगरले आफूलाई लागेका कुरा निर्भीक रूपमा बोल्ने गरेको बताउँदै आए पनि आलोचकहरू भने उनको शैलीलाई अपरिपक्व ठान्छन्।
यो गिभिना बहिनीको कुरा सुन्नु त एकचोटि साथीहरू।
भन्थ्यो भुत्रोको पदको लोभ गर्ने हो बिचरा। पदको लोभ गर्ने मान्छेले 6 महिना देऊ मलाई, म 6 महिनामा मैले गर्न सकेन भने म के अरे मेयरको पदबाट पनि बर्खास्त हुन्छु, प्रधानमन्त्रीबाट पनि बर्खास्त हुन्छु भनेर कसैले भन्न सक्छ?
सुन्नुभयो होइन? भिडियो लामो छ तर मैले यो छोटो मात्र प्रस्तुत गरेँ। यहाँ भनिन्छ सङ्गत अनुसारको फल पाइन्छ अरे क्या। जस्तो सङ्गत गर्यो व्यक्ति त्यस्तै हुन्छ अरे क्या। राम्रो व्यक्तिको सङ्गत गरे व्यक्ति राम्रो हुन्छ, नराम्रो व्यक्तिको सङ्गत गरे व्यक्ति नराम्रो हुन्छ, बुद्धिजीवीको सङ्गत गरे मान्छे बुद्धिजीवी हुन्छ होइन, चोर डाकाको सङ्गत गरे चोर डाका बनिन्छ। उदाहरण अहिले यो गिभिना बहिनी छ, उहाँको बोल्ने शैली र हर्क साम्पाङको बोल्ने शैली लगभग उस्ता उस्तै छ। गिभिना बहिनीलाई मैले सामाजिक सञ्जालमा धेरै अघिदेखि देखेको बहिनी हो होइन। उहाँले चाहिँ धेरै दुःख पाएका व्यक्तिहरूलाई सहयोग पनि गर्नुभएको छ। त्यो मानेमा चाहिँ मैले उहाँलाई राम्रो ठान्थेँ क्या। अनि अहिले जुन शब्द उहाँले बोल्नु भएको छ है, त्यो शब्द चाहिँ उहाँको व्यक्तित्वलाई नै सुट गरेको छैन क्या। यदि तपाईँ कसैको अन्धो भक्त बन्दै हुनुहुन्छ भने तपाईँ पनि त्यही व्यक्ति जस्तै हुनुहुन्छ जसरी अहिले तपाईँ बन्नुभयो। तपाईँलाई लाग्छ हर्क साम्पाङ जतिको व्यक्ति त नेपालमा कोही पनि छैन, त्यो तपाईँको भ्रम हो। हर्क साम्पाङले केवल आफ्नो लागि मात्र सोध्छ, बालेन जस्तो देशको लागि होइन। हर्क साम्पाङलाई कुर्सीको लोभ छैन भन्नुहुन्छ तपाईँ? हर्क साम्पाङलाई 100% कुर्सीको लोभ छ। यदि कुर्सीको लोभ नहुँदो हो त जेनजी आन्दोलनमा प्रधानमन्त्रीको लागि त्यसरी रातारात दौडेर काठमाडौँ आउने थिएन उहाँ। उहाँको ढोकामा जान्थे मान्छेहरू प्रधानमन्त्री खाइदिनुस् भनेर, जसरी बालेन शाहको ढोकामा पुगेका थिए।
अनि अहिले आएर निर्वाचन भइसकेपछि प्रधानमन्त्री बनिसकेपछि पनि बालेनको पिछा छोडेको छैन। जतिखेर नि राजीनामा दे, राजीनामा दे। त्यो के कुर्सीको लोभ होइन? त्यो कुर्सीको लोभले गर्दा नै उहाँले यो सब गरिराख्नु भएको छ। उहाँले त पहिलादेखि नै बालेनको खेदो खन्दै हुनुहुन्थ्यो। मेयर सँगसँगै भएका दुईजना, एउटा कहाँ छ एउटा कहाँ छ। बालेन जतिको काम गर्न नसकेर होला हर्क साम्पाङज्यूलाई चाहिँ बालेनप्रति एकदम नकारात्मक सोच पलाएको छ। उहाँलाई बालेनप्रति एकदम आरिस लागेको छ। म 100मा 100% भन्छु, उहाँलाई बालेनको कुर्सीको लोभ छ, प्रधानमन्त्रीको कुर्सीको लोभ छ। अब त्यो दिउँसै सपना त देख्न पाइयो जसले पनि म प्रधानमन्त्री बन्छु भनेर। उहाँको इन्टरभ्यूहरू हेर्दा पनि त्यस्तै लाग्छ, म प्रधानमन्त्री भयो भने यस्तो गर्छु उस्तो गर्छु, एक रुपियाँ लोन नलिकन देश चलाउँछु भन्नु भइरहेछ। यहाँ हाम्रो घर चलाउनुलाई लोन नलिकन भएको छैन, उहाँले देश चलाउनुको लागि लोन नलिकन चलाउनुहुन्छ अरे। दिउँसै सपना देख्न पाइन्छ, देख्दै गर्नुहोस्। तर जुन सपना बालेनज्यूले देख्नुभएको छ त्यो हामी सारा नेपालीले देखेका हौँ। त्यही भएर हामी बालेनजी जबसम्म आफै बोल्नुहुन्न तबसम्म कुर्न सक्ने क्षमता राख्छौँ। अनि हामी बालेनजीको कामलाई माया गर्ने व्यक्ति हो, हामी व्यक्तित्वलाई होइन। जसरी तपाईँहरू हर्क साम्पाङको व्यक्तित्वलाई माया गर्नुहुन्छ, हर्कवाद होइन, त्यो अन्धोवाद भन्छ त्यसलाई, अन्धोवाद।
हो, म हर्केको झोलिनी हो, हर्केको झोलिनी हो, हर्केको झोलिनी हो। जय हर्क, जय माटो। सुत्ने धेरै नबोल बहिनी, बोल्ने नै हो, तपाईँ जस्तो नबोलिकन बस्ने हो क्या। परेको बेलामा त जे पनि खप्न सक्नुपर्छ क्या, भनाइ पनि सुन्नुपर्छ। आउलान् यहाँ एक दुईजना जाठी होइन, ए के के भन्छन् के के भन्छन् यहाँनिर भन्छन्। बोल्न भन्यो भन्दैमा के आफूलाई लागेको कुरा आफ्नो विचार बोल्नै नपाउने हो? भन्छन् यहाँ कति गाली गर्छन्, कति के के आउँछ होइन। गाली गर्यो भन्दैमा आफूलाई लागेको विचार राख्नै नपाउने हो? राख्न पाउँछ, आफ्नो विचार जसले पनि राख्न पाउँछ, बोल्न पनि पर्छ र बोल्नु पनि पर्छ आफ्नो देशको कुरा आइसके पछाडि। यस्तो अचम्म लाग्छ नि हो होइन। हजुर, हामी सबैजना होइन यहाँ हुनुहुन्छ, सबैजनाले हेर्नु त के चाहिँ भइरहेको छ यहाँनिर। तपाईँहरूको इच्छा तपाईँहरूले कहिले देख्नु भएको थियो उहाँ हाम्रो बज्यूलाई कहिले कुनै कुनै चिजमा अहिलेसम्म अब मिडियाहरू यत्रो छ, यत्रो यो फलानुले यस्तो काम गरेर यस्तो भयो है भनेर कहीँ कतै सुनेको देखेको मैले त गड प्रमिस दुई दिन पछाडि मात्रै उहाँको नाम देखेको हो कि। अनि अर्को कुरा आउँछ, प्रधानमन्त्री हुनु के अरे ल पढ्नु भएको रे, न्यायाधीश हो रे, सबै कुरा जान्नु भएको छ अरे। अनि त्यो के उहाँ चाहिँ पहिल्यै प्रधानमन्त्री भएर सबै कुरा उहाँलाई एक्सपिरियन्स छ हो? प्रधानमन्त्री भएर देश चलाइसक्नु भएको छ उहाँले, सबै कुरा एक्सपिरियन्स छ उहाँलाई। त्यस्तो पदको लोभले खिल्ली उडाउने, बिल्ला उडाउने, अर्कालाई नराम्रो नराम्रो भन्ने, मजाक उडाउने। दुःखद घडीमा त अलिकति सिरियस हुन सक्नुपर्छ नि, मजाक उडाउने क्या। खै त के अरे जनताको भावना, जनताको विचार होइन, जनताले बोलेको कुरा पुग्छ भनेको होइन, यही हो बोलेको कुरा पुगेको। किन मजाक उडाउने, किन कुरा नबुझेको? देश र जनताको लागि रुने मान्छे चाहिएको होइन। कस्तो बुझ्दै बुझ्दैन, लाटो मान्छेले नि बुझिसक्यो, बुढाखाडा मान्छेले नि बुझिसक्यो है, जति भने पनि बुझ्दैनन्। भ्रष्टाचार नगरे भएन हाम्रो लागि। धेरै जान्ने बुझ्ने सबै कुरामा सक्षम मान्छेले पनि भित्रभित्र के के गरिसक्छ थाहा छैन। हामीलाई ठिक्कको मान्छे चाहिएको, धेरै जान्ने बुझ्ने मान्छे पनि चाहिएको होइन। रिस उठ्ने।
जातीय रूपमा कुरा गर्यो, जातीय रूपमा कुरा आफूहरूले चाहिँ विभिन्न थरीको उयो बनाएर खिल्ली मजाक उडाउन चाहिँ हुने रे, अनि हामीले चाहिँ एक दुई शब्द बोल्दाखेरि चाहिँ असह्य हुने रे, सहनै नसक्ने हुने रे। तिमीहरूले जातीय युद्ध गराउने कोसिस नगर क्या। यहाँनिर चाहिँ हामीले कहिले पनि जातीय रूपमा लडेकै छैनौँ, जातीय रूपमा लडाउने कोसिस नगर। आफूहरू कुरा गर्छन्, आफूहरू भन्छन् क्या। फेरि पदको लोभ गर्यो भन्थ्यो, भुत्रको पदको लोभ गर्ने हो बिचरा। पदको लोभ गर्ने मान्छेले 6 महिना देऊ मलाई, म 6।
यो आवाज चाहिँ यो बोलेको चाहिँ पक्कै पनि हाम्रो अन्तरिम सरकार जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन हुने बेलामा जुन हाम्रो हर्क साम्पाङले चाहिँ म प्रधानमन्त्री हुन्छु, म यो देशको लिड गर्छु भनेर जब आउनुभएको बेलाको आवेशमा बोलेको भोइस होला जस्तो लाग्छ। तर अहिले कन्टेन्ट क्रिएटरहरूले यसलाई भिडियो कहाँबाट भेटाए अनि त्यसलाई यति धेरै भाइरल बनाए। तर जुन शब्द बोल्नु भएको छ उहाँले त्यो भुत्रो भन्ने शब्द, तर त्यो शब्द चाहिँ उहाँ जस्तो एकदमै समाजसेवी, एकदमै कहलिएको, सबैले चिनेको नाम थियो, जहाँ चाहिँ उहाँलाई एकदमै धेरै छोरी मान्छेबाट पनि सम्मान गरिएको थियो। त्यस्तो शब्द बोल्दा चाहिँ उहाँलाई अलिकति नराम्रो दृष्टिकोणले हेरिएर कन्टेन्ट क्रिएटरहरूले भिडियोहरू धेरै बनाएको देखेँ। तर हुन पनि हो, जति नै आफ्नो सपोर्टर भए पनि, जति नै जे भए पनि, तर त्यस्तो ठाउँमा र त्यति सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा आफ्नो नाम चर्चामा छ भने बोलीमा पनि एकदमै धेरै काबु गर्नुपर्छ। बोलीलाई एकदमै धेरै ताला हुन्छ नि, ताला लगाउनु पर्ने हुन्छ। सायद तपाईँको त्यो बोली चाहिँ सबैको लागि नराम्रो हुन पुगिरहेको होला। अहिले जुन विरोध भइरहेछ हाम्रो हर्क साम्पाङले धेरै बोल्नुभयो, धेरै स्ट्याटस लेख्नुभयो, विरोधै मात्रै गर्नुभयो भन्ने जस्ता कुराहरूमा त्यसमा तपाईँ पनि मिसिनुभयो। यो पनि माटो पार्टीमा मिसिएर यस्तो नराम्रो शब्द बोल्ने भई भनेर जस्ता शब्दहरू धेरैले बोलेका देख्दाखेरि चाहिँ एकदमै धेरै नमजा लाग्यो। किनकि तपाईँ भनेको एउटा देशको चिनारी नै हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, दुःखमा परेकालाई धेरैलाई हेल्प गर्नुभएको छ। यस्तो बोल्दाखेरि एकदमै धेरै ध्यान दिनुहोस्, किनकि तपाईँ भनेको एउटा सोसियल साइटमा एकदमै धेरै भाइरल हुनुहुन्छ। किनकि यो जमाना, यो युग भनेको सोसियल साइटमा एकदमै धेरै एक्टिभ हुन्छन् सबै पब्लिकहरू। पब्लिकमा आइसकेपछि पब्लिकमा कुन तरिकाले बोल्ने त्यो तपाईँले एकदमै केयरफुल भएर बोल्नुपर्छ। पहिलेको कुरा हो, अहिले धेरै भाइरल बनाइरहेछन्। सो यो कुराहरूलाई कहिलेकाहीँ रिसमा आवेशमा आएर बोल्न सकिन्छ, तर पनि त्यस्तो वर्ड्स चाहिँ नबोलेको धेरै राम्रो हुन्थ्यो। बोल्नुभएछ, आइन्दादेखि यस्तो वर्ड्स बोल्नुहुन्न पक्का पनि। अनि बेस्ट अफ लक, तपाईँको जीवन एकदमै खुसी सुखी रहोस् र यस्ता कुराहरूमा खासै डिप्रेसनमा नजानुहोला, किनकि यस्ता कुराहरूले धेरै प्रेसर दिन्छ है त।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।